राईहरूको बारीमा बस्यो भने कस्तो हुन्छ अरे?
झन् भाग्य मान्छे जस्तो नै मलाई त लाग्छ है। एकदम भाग्य मान्छे नै। अब एउटा एउटा देश खाएर पनि आउनुभयो, अझै अब खाने कति बाँकी नै छ होला, खानु पनि पर्छ। र अलिकति छोरा मान्छेको जे होस् काम गर्नुभएको छ र छोरा मान्छे जस्तो नै अझै आम जियो अवस्था भने लाउरे हुनुपर्ने, राइफल र गोली गट्ठा हिँड्नुपर्ने है। तर त्यही भए तापनि अझै पनि अब खाइलाग्दो जे होस् हामी बुवा आमाले अब अलिकति लुरे लाङ्गुले पालेको छोरी भए तापनि अलिकति अलिक उनले नै पालेको नै खानदानकै जस्तो नै जिउदाल पनि हो यसरी छ। एकदम यसरी नै हुनु, सधैँभरि एकदम रोगीको पनि निरोगी बनेर जानु, सबैको मर्म बुझ्ने, नाता गोता चिन्ने, आफ्नो बुवा मम्मी सबै अलिकति चिन्ने हुने, अलिकति ज्ञान यसरी भएर जाने, भगवान्ले पनि ज्ञानी नै बनाओस्।
यो आइफोन हो, त्यही भएर सफा देखिने। तपाईँको फोन चाहिँ यहाँबाट सफा।
जता अलिकति नज्ञानीमा पठाउने भए पनि ज्ञानी नै दिमागमा घुमाएर ल्याएर सूर्य यो भगवान्ले पनि एकदम रक्षा क्षमता गरेर त्यसरी दिमाग लिएर गर्ने आम्नी धारा छौँ पोपडी आमको भने खाएर भाग्यो भने पालि है। मम्मी सिलियो आउँछु नि म ल सबै गरेर पाऊ होइन ठिक्का।
यहाँ गोलो ल मलाई गोलो
ल
यसको चाहिँ अर्डरै हुन्छ चियामा।
यस्तो फरा होइन यहाँ यहाँ।
ए ल ल ल ल बुझेँ ल ल ल झन् छोरी कान्छिना चाहिँ एकदम रूप पनि भएको मान्छे ल एकदम मजाले
नाक झर्न आँट्यो।
छोरीलाई चाहिँ हाँकेको ताकेको पुगोस्, अलि सबै दुःख कष्टहरू पनि 2081 साल उसा एकदम सान्त्वना गर्दै जाओस्, मजाले ज्ञान गुण दिने पढाइ लेखाइमा पनि एकदम सूर्य भगवान्ले चाहिँ उ गरेर चाहिँ साथ दियोस्, मजाले अझै ज्ञान गुणहरू बढ्दै जाओस्।
गोलो।
ल ल भाइ पनि बस, भाइ पनि आयो, म लगाइदिन्छु हाम्रो भाइले पनि।
हुँदैछ फेरि।
हाम्रो भाइ थारो पार, भाइ थारो अलिक।
टाउको निधार ठाडो।
यसो बाबाले हेर्नुपर्छ यसो। यहाँ टेका टेका।
लु लु मजाले मेरो कान्छो छोरालाई पनि कहिले भनेको नमान्ने, अलिक भन्ने मान्ने हुने, घमण्ड गर्छ डरो छिट्टो यो घमण्ड चाहिँ छिट्टो नै हटेर जाओस् है।
अबदेखि नगर्नु।
अब म त बच्चा जस्तो लागेर मात्रै हो, अब कान्छो त कसैले पनि सक्दैन के भनेकै मान्दैन।
हेर कति हेर्दैछ।
अब चाहिँ हाम्रो कान्छोलाई चाहिँ अलिकति भनेको मानोस्, ज्ञान मजाले गरोस्, पैसा मात्रै नमागोस् दिनमा है।
कहाँ ह्यान्डसम छ है।
यहाँ अलिकति भएन खै कान्छा
ठुलो बाला पनि माग्छ।
अब
तितो गर्दै आउँछ चिसो भनेको चिसो।
ल ज्ञानी हो नि त हाम्रो भाइ।
र ज्ञानी भइसक्यो।
अब उमोमेन
के भन्ने?
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ सबैजनालाई भनिदिउँ ल।
ल त्यही भनिदिनु ल। ल
1 2 3 go. Happy Dashain सबैजनालाई।
happy Dashain.
सबैजनालाई।
दुबईबाट सरप्राइज दिन आएको छोरी चाहिँ होइन, ठुलो बुवा ठुलो मम्मीकोमा टिका लगाउन आएको।
हजुर हो हो, भर्खर सरप्राइज दिन आउनु भएको छ।
ठुलो बाला कस्तो लाग्यो?
त्यो मलाई एकदम राम्रो लाग्यो, छोरीहरूसँग यत्रो यत्रो छोरीहरूसँग भेट भएको मलाई खुसी लाग्यो एकदम।
सपना जस्तो।
एक मानाको भात खाँदा दुई मानाको भात खाए जस्तै लाग्दैछ मलाई।
ठुलो फेरि हाँसिदिनु पर्यो, ठुलो हाँस्नु पर्यो।
अनि ठुलो बुवा सरप्राइज नि, ठुलो बाबुलाई नि थाहा थिएन।
सरप्राइज ल सरप्राइज हजुर त्यही त हो त।
ठुलो बाला सपना लाग्यो नि।
हामी चाहिँ अहिले ठुलो बुवाको घरमा छौँ। यसै मुना। हेलो गाइस, आज चाहिँ अहिले म ठुलो बुवा र ठुलो मम्मीको घरमा टिका लगाउन आएको छु।
खोइ ठुलो मम्मी चाहिँ तिमीले छेक्यौ कि? अनि ठुलो मम्मी
अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो ठुलो बुवा। सेवा सेमुना ठुलो बुवा।
सेवा छोरी एकदम
यहाँ चाहिँ मेरो ठुलो मम्मी हुनुहुन्छ होइन। दसैँ मनाउन हामी चाहिँ आएको छौँ यहाँनिर। एकदम टाढो चाहिँ छैन, तर पनि हाम्रो कति
नजिक नजिकै हो, तै भए पनि अब 7 वर्षको बिचमा चाहिँ यो साल चाहिँ टिका लाउनु भयो।
7 वर्षपछि
हाम्रो फेरि छोरी पनि सरप्राइज फेरि आउनु भएको छ।
एकैचोटि जुरेको, यसलाई चाहिँ भन्छ जुरेको होइन, जुरो भएर भएको थिएन।
एकैचोटि जुरेको जुरेको।
अनि सबैलाई सरप्राइज दिन आएको। हाम्रो दसैँ चाहिँ एकदम भयो, रमाइलो भयो।
हजुर र दिइसक्नु पनि भएछ, रमाइलो भयो हाम्रो दसैँ,
मिठो छ है, मिठो दसैँ मिठो भयो।
हजुर रमाइलो, ह्याप्पी दसैँ तपाईँहरूलाई पनि।
मिठो रमाइलो, ह्याप्पी दसैँ।
ठुलो फेरि ह्याप्पी दसैँ भनिदिनु।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। यो चोटिको दसैँ चाहिँ एकदमै रमाइलो होइन ठुलो बुबा?
रमाइलो, धेरै नै रमाइलो भयो, धेरै
Oh my God! Wow!
धेरै रमाइलो।
ल गुड, सबैजनाले गुड गर्नु पर्यो।
Bye, see you next time. अब अहिले चाहिँ हामी यहाँनिर टिका लगाउन दादा भाउजूकोमा जाँदैछौँ।
घाँस लगाएको त
ल ल नानी
यो छोप्नुपर्छ।
यो लेख्ने पेन्सिल हो।
Pen pen
pen dot pen miss भएर यसरी राइट हान्नु, राइट हान्ने है, सिग्नेचर गर्ने हस्।
ओके भन्नु।
ओके,
अनि खोइ रबर देखाउन न तिम्रो नानी,
म यो तिनवटा खान्छु, म दिँदैछु।
खोइ रबर खोइ नानीको,
तिनवटा चारवटा है।
छिटो
रबर
रबर खोइ ऊ त्यहाँ छ, ऊ हेर त।
यहाँ छ यहाँ।
यो
राम्रो लाग्यो
अँ मन पर्यो।
भन्ने
फुपू चाहिँ को हो?
खै भनेको ल।
फुपूको नाम के हो थाहा छ? थाहा छैन? थाहा छैन? मेरो भदैनी नि खै त को अरे? म चाहिँ
फुपू
फुपू। फुपूको नाम के हो? फुपू कहाँ गएर आउनुभएको थियो? कहाँ जानुभएको थियो थाहा छ? कहाँ थियो? कहाँ गएर आएको हो?
विदेश दिनु 10 रुपियाँ। मम्मी, 10 रुपियाँको दुईवटा आमा पाउँछ। यो ग्रिन फ्लेभरको, ग्रिन फ्लेभरको ला, ग्रिन फ्लेभरको देऊ न दुईवटा, दुईवटा ग्रिन होइन,
हरियो कलरको ललिपप भन्दैछ।
रेड ग्रिन कि रेड।
आज हाम्रो भाउजूको हातबाट,
राम्रो भएको है भन्नु।
हाम्रो भाउजू सधैँ राम्रो यत्तिकै।
राम्रो क्यामेराबाट गर है।
राम्रो।
धेरै तिहार पनि मान्छ हौ।
अँ तिहार भन्नु
टिका पनि लाउनु आउँदैन, हात पो काम थियो।
सबै माया गर्छु नि त यहाँनिर। I love you
I love you too.
फुफू। खोइ खोइ फुफू भनेको।
हाउजी खेल्छ।
खेल्दैन।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ,
खोइ भनेको एकैचोटि ल 1 2 3 लु योजना 1 2 3 गो। ह्याप्पी दसैँ
ह्याप्पी दसैँ।
हो। ल
भने।
I love you ठुलो मामी भन।
I love you too, mommy.
Happy Dashain.
Happy Dashain.
अब म तिमीलाई यो भन्छु ल 1 2 3 भन। तिमी स्कुल जान्छौ जाँदैनौ?
जाने।
तिमीलाई यो मन पर्यो हेर त। ल 1 2 3 भन 10 सम्म। अनि
1, 2, 3, 4, 5, 6, 7, 8, 9.
अँ अँ 9 अनि 10।
0, 10.
ए ला ठोक्यो। इला उही
यहाँ राखिदिनु।
ठुलो मामा होइन?
अँ इला उही।
ए, bye.
वा भन्नु न,
Wow thank you सानो मम्मी भन्नु।
Thank you, Wait.
सानो ममलाई पो माया गर्दिनँ
Welcome. माया गरिदिउ नि त यहाँनिर मलाई, मामालाई माया गरिदिउ नि त। I love you छोरो, I love you to भन्नु न।
I love you.
ए फेरि गरिदेऊ त, लु फेरि गरिदेऊ लु।
हो पत्तु
फेरि गर्दिनँ अरे जय नेपाल।
ल 1 2 3 गो।
हाम्रो बोली चाहिँ बोली आएन त बोली।
अगाडि आएर, अलिक अगाडि आएर।
जय नेपाल।
वा
भयो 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 भयो।
कसले सिकाएको?
मैले भन्दैन अब
तिमी मेरो खिचिदेऊ, म तिम्रो खिचिदिन्छु।
जितेन मामाको खिच्देऊ। जितेन मामा,
जितेन नि।
जितेन मामा।
नाम पनि मिल्ने पो रहेछ, जिजीबाट रहेछ अनि अनुहार पनि मिलेको रहेछ।
जीवन मामा। घुमी फेरि आउनु। दादा जीवन दादा कहाँ जानुभयो? गाइज हामी चाहिँ युद्ध लड्न गइरहेको छु। सबिना गाइज हामी चाहिँ युद्ध लड्न गइरहेको छौँ। हामीले सिपाहीहरू लिएको छौँ, 1 2 3 4, चारजना जोडी जोडी सिपाहीहरू हुनुहुन्छ, 5 6। हामीले सिपाहीहरू धेरै खटाएको छौँ योपालि। दुईजना सिपाहीहरू उहाँ हुनुहुन्छ अनि दुईजना
कस्तो जाडो भइसक्यो यहाँ।
यहाँ। हाम्रो मेन चाहिँ उहाँ हो लिडर, किनभने उहाँ सिपाही चाहिँ एकदम जय नेपाल भनिहाल्नुहुन्छ क्या। फेरि जय नेपाल भनिदिनु त नानी।
जय नेपाल भन्दिनँ।
जय नेपाल।
अँ भेरी गुड।
मामा।
एकदम मेरो लागि गाडी आइसकेको छ, देख्न सक्नुहुन्छ।
5000 मात्र। अब बिना कतिजना हुन्छ खेल्ने चाहिँ? अनि
माइला
खेल्ने चाहिँ 20 जना मात्र हुन्छ है यो।
मैले मैले भरेको लागि सिपाहीहरू खटाएको छु। उहाँले हिजो युद्ध के अरे जित्नु भएको छ। घुमी फेरि अँ यहाँ भ्लग गर्दै रहेको छु नि हौ। म उहाँहरू चाहिँ एकदम युद्ध लड्न हिँड्नु भएकोहरू हो। उहाँले चाहिँ हिजो युद्ध जित्नु भएको छ। उहाँ चाहिँ एकदम एकदम मेरो फेभरेट सेना हो उहाँ चाहिँ। मैले भनेको एकदम मान्नुहुन्छ, सहनशीलता चाहिँ धेरै छ उहाँमा। ऊ देख्न सक्नुहुन्छ, उहाँ चाहिँ एकदम लजालु हुनुहुन्छ कि। गाइज, हामी अर्को भिडियोमा उहाँको फेस रिभिल गर्छौँ। भोलि हामीलाई टिका लगाइदिनु बेलामा। अरूहरूको चाहिँ रुखतिर अब कस्तो बोटतिर फुल फुल्छ, यहाँ चाहिँ कपालमै फुल्दो रहेछ। यहाँ हाम्रो सिपाहीहरू यहाँ आउनुहुन्छ। घुमी फेरि आउनु है। जितेन दादा यहाँ आउनु न हौ। जितेन दादा, मेरो फेभरेट सिपाही चाहिँ एकदम तर हुन्छ नि मामा चाहिँ हाम्रो जेठी सिपाही हुनुहुन्छ। हामी चाहिँ युद्ध लड्न गइरहेको छौँ। त्यो युद्ध चाहिँ अब त्यहीँ गएर थाहा हुन्छ कति हजारको हुन्छ युद्ध चाहिँ नि त्यसमा। र thank you. किन अर्काको पर्मिसन बिना भिडियो गर्नुभएको हजुरको? यस्तो नगर्नुहोस् न।
उहाँ चाहिँ आशिका तामाङको बहिनी हुनुहुन्छ।
कच्चा मलाई त।
खोइ सबिनाहरू ल।
ल, यहाँ, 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 यहाँ। उहाँहरू चाहिँ हाम्रो सेक्युरिटी गार्ड हो, हाम्रो सिपाहीहरूलाई केही नहोस्। उहाँहरूले ड्रेस चाहिँ लगाएको चाहिँ सिआइडी जस्तै घुम्नु। उहाँ चाहिँ हो जस्तो लाग्छ, उहाँको फेरि तलको चप्पल हेर्दा छैन छैन जस्तो। गर्दै। उहाँ पैसा त ल्याङ होइन ल। उहाँहरू चाहिँ एकदम निरन्तर दिइराख्नु भएको छ आफ्नो काममा। अन्त उहाँ चाहिँ एकदम अल्छी, एकदम एकदम अल्छी। उहाँ चाहिँ कमिला जस्तै हुनुहुन्छ, हेर्नुहोस् त, उहाँ चाहिँ एकदम कमिलै हो। म हिँड्दैछु र यो चाहिँ हाम्रो पार्क, पार्क भन्दा यो चाहिँ हाम्रो मिनी वाटरफल हो होइन। यहाँ दुर्गा मन्दिर, मेरो घर चाहिँ यो पुल हुँदै जान्छ। उहाँ पर हाम्रो सिपाहीहरू अलिक अल्छी हुनुहुन्छ कि उहाँहरू चाहिँ दुईजना सिपाहीहरू चाहिँ एकदम फुर्तिलो हुनुहुन्छ। यहाँ देखाइदिनु त मलाई। कपाल खोल्छु ल।
यो नाटक चाहिँ फेरि सेम त चुडेल जस्तो देख्ने, सेतो लुगा कपाल छोडेको,
ए नआउनु न, कस्तो डर लागिरहेछ हौ। एक्टिङ गर्नु।
अगाडि यस्तो कपाल छोड त अगाडि।
अह त्यस्तो नहुनु न, यहाँ अलिक डर लाग्दो ठाउँ हो क्या यो चाहिँ। जिस्काएको है, म कोहीसँग डराउँदिनँ ल।
बच्चाहरूले देख्यो भने त्यत्तिकै सातो खाइदिने।
ए नडराउनु, मलाई जस्तो डर लाग्छ हौ। देऊ म मेरो सिपाहीहरू
कति भिडियो बनाएको।
एउटा झन् मेमोरिज होस् भनेको त कि साह्रो भाउ खोज्छ यो सिपाही चाहिँ, झन् यत्रो पैसा दिएर खटाइरहेको छु। उहाँलाई चाहिँ मैले त्यहाँ एकजना मलाई दाइहरूले भाँडा मोल्ने खोजिदिनु, मोलिदिनु खोजिदिनु खोजिदिनु भन्दा नि उहाँलाई लगेको। उहाँ चाहिँ एकदम सहनशीलता चाहिँ धेरै छ उहाँमा, तर यो एउटा प्यासन भन्ने, एउटा धैर्यता भन्ने हुन्छ नि, त्यो चाहिँ पटक्कै छैन है।
अरे कहना क्या चाहते हो?
यो देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो बारी हो, यो खेतबारी सबै मेरो हो। जिस्किनु त पाइयो नि त होइन। मजाक मजाकमा सच नलिनु होला, किनभने हरेक बोलेको र आँखाले देखेको सच्चा हुँदैन।
तर यो कुरा चाहिँ सच्चा हो, ऊ गफाडी हो भनेर
होइन है गाइस, त्यस्तो होइन ल। ऊ हामी चाहिँ त्यो लाइट बलेकोमा हो।
नाच्दै फेरि
कुद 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 त्यही सोचेर बिताउँछु समय। भयो भिडियो भयो।
अँ
उहाँ चाहिँ हामीले हायर गरेको एकदम ठुलो कमरेड हो। मैले अघि हजुरलाई भनिरहेको थिएँ उहाँको फेस रिभिल गर्छु गर्छु भनेर। उहाँ हो।
अलिक ठुलो बोल्नुहोस्, अलिक ठुलो बोल। अनि उहाँ चाहिँ को हो?
थाहा छ ताको धमाका हानेर हजुरलाई। उहाँ चाहिँ काँचा हजुरलाई हो होइन। फेरि फेस रिभिल गर्छु भन्दै थिएँ, उहाँ चाहिँ एकदम थाहा पाइसक्नु होला कति महिनाको हो भनेर।
म यो भ्लगमा आउँदिनँ है, म यो।
ढिलो कम कम कम।
आज चाहिँ हामी हाउसी खेल्न आएको छौँ, पुरै पुरै हाम्रो राई फ्यामिली नै आएको छौँ ग्याङ है। अब यहाँ चाहिँ एकजना चाहिँ हाउसफुल पारेर हामी अब टन्नै जाने हुटिङ हान्दै है। यता चाहिँ खुद्रै पाऱ्यो भने हुटिङ चाहिँ बब्बाल हान्नुपर्छ है यहाँनिर। अब हामी बबिना हुटिङ पुगेन, हुटिङ पुगेन।
अरे यार
ओ साँच्चीकै पर्यो,
मन चोर भइसक्यो यार।
पर्यो भने हुटिङ हाल्न खतरा।
A few moments later, 2,000 years later.
मुटा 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 होइन। हामी चाहिँ अहिले हाउसी खेल्न आएको छौँ पुरै परिवार होइन। कसको परिवार यसरी आउँछ यहाँनिर चाहिँ हाम्रो यहाँनिर यत्रो यो सबै हाम्रो राई ग्याङ हो, आफ्नै परिवार हामी सबै।
घर खानु 20 रुपियाँको लागि यत्रो कराएको सोह्रै
बबिना उयो के अरे त्यो हातको के अरे?
हातको कसो हातको यो यस्तो
बटारे।
130 को
बबिना, ओइ बबिना, बबिना राईहरूको बारीमा बस्यो भने कस्तो हुन्छ अरे? राईहरूको बारीमा बस्यो भने कस्तो हुन्छ अरे? अझ अझ भने ए कोकिस बिस्कुट कस्तो हुन्छ भन्दाखेरि एकचोटि डलीले
यो होइन यस्तो पत्ते हो
कोकिस बिस्कुट माग्दा कस्तो भएको थियो नि एकचोटि बबिना डली दिदीले भन्नुभएको थियो नि एकचोटि कोकिस बिस्कुट क्या माग्दा कस्तो भन्नुभएको थियो भन्दा
यस्तो यसको दिनहरू
यस्तो बिस्कुट दिनु न भन्नुभएको थियो अरे क्या।
यस्तो पनि पार्नुपर्छ।
अलिक हात छैन हात
अँ अलिक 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 प्र्याक्टिस गराउनु हुँदैछ मामाले, अलिक गराउ मजाले। यस्तो हात यस्तो हुन्छ हौ।
एकछिन म पेन हाल्छु। अब चाहिँ सुरु गर, सुरु गर, प्रश्न सोध्नु सुरु गर। हजुर म भनिदिउँ, म बोल्दै गर्दा हुन्छ? सुरु गर्नु पर्यो नि, नम्बर भन्न त भन्नु भएन नि त। अब एक दुई भन्दा हालिहाल्छ। 20 रुपियाँको लागि कहाँदेखि कुन दिन जन्मेछ भन्नुहुन्छ अनि 2000 कति पो 60
जाऊ न तिमी नै भन्। 66
होइन 60 61 35 2165 साल फागुन 26 गते जन्मिन्छु भनेको चुपचाप फेरि नि यता 1 बजे दिउँसो शनिबारको दिन, ए सोमबारको दिन हेर्नु नि रिसाउनु भएको शनिबार।
धरतीमा खसेको होइन त?
होइन बरन्डा कोठामा चाहिँ थियो अरे।
आकाशमा खसेको।
बरन्डामा थियो अरे।
बस बहिनी तिमी गफ धेरै भयो।
फुस्किन्छ
मान्छे एकैचोटि बरन्डा चढ्नु सक्यो त?
होइन मामा, त्यहाँ खाटमा चाहिँ थिएँ, बरन्डाको खाटमा। उहाँहरू युद्ध लड्नु हुँदैछ अहिले।
अप्ठ्यारो भएर। It is handsome number 5 followed by
0 8
it is blind number.
5 को हेर्नु न आठमा छिटो।
Handsome number 5 followed by
2
यस्तो क्या
भाइ हेलो गरिदियो, हेलो गरिदियो।
9 पनि हुन्छ हौ।
राम्री राम्री।
9 3
Handsome number 5 followed by beautiful girl number 3.
3।
52।
Corner र quick 5.
ल ल ल ल ल कति कति यसो देखाउनु पर्यो।
एउटा हात्ती क्या
ओहो दुईटा ल ल ल ल एउटा
Four corner र क्विक 5 पुरस्कार
पातदरमा आउँदैछ, पातदरमा।
परिसक्यो खुसी। टप लाइन पनि पर्न आँटेछ हौ। ल हाम्रो ग्याङबाट एकजनाले पारिसक्नु भएको छ है।
तपाईँहरूको पर्छ। आउँदै गर भाइ, यहाँ आऊ।
ल परेछ।
सेकेन्ड नम्बर आउनु भाइ,
अनुको होला नि। वान हो, अनु हो।
आउँदै गरे हुन्छ बहिनी हुन्छ। आऊ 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 न।
जाऊ जाऊ जाऊ।
मात्र एक आउँछ ल, एकले ल, एकले पुरस्कार दावा गर्न आउनुभएको छ। उहाँहरूलाई हेरौँ कुन पुरस्कार दावा गर्न आउनु।
पत्तेले हो,
टप लाइन र उयो भाउजू त्यो धेरै मिलाउँछ होला नि त।
गर्दैछौँ।
टप लाइन र त्यो के
पत्तेले हो,
तपाईँहरूको तर्फबाट पुरस्कारहरू क्विक 5, फोर कर्नर र भिक्टरलाई
अरे बटम लाइन। कस्तो बेहोरा हौ बबिना त चकचक गर्छ नि।
पत्तेले हो नि त नि।
भाइ हल्लायो भने झर्छ।
पत्ते गर्न देखिसके पत्तेले हो भने
अनि जित्यो।
तपाईँहरू माझबाट यस्तो यस्तो नम्बर,
हाम्रो नि एउटा बाँकी छ, एउटा
15, 15, 15, अन्त 15।
handsome number 5, 1 in 5 15।
15 है।
15, 15।
यस्तो यस्तो यस्तो।
8, 8, 88।
साथी नम्बर 8 followed by त्यही हो, same number 8, 8 8 8 88, 8 8 88।
set भएन।
Grand majestic number 7 भान्सातिर गएछ।
यहाँ चाहिँ हाम्रो अर्कै भाइले लग्यो कि यहाँनिर यिनीहरूले चाहिँ यो दाजु बहिनीले यहाँ के गर्दाखेरि च्यातेर लास्टमा त्यही टिकटमा चाहिँ है हाम्रो हाउसफुल पऱ्यो।
परेको थियो।
अब चाहिँ हामी जाँदैछौँ।
च्यातेर बेकार भइगयो।
आमामा ओ घरपट्टि ठुलो मान्छे भयो, ठुलो लाइट बालेर हिँड्छ।
6000 हाम्रो पानीमा डुबो।